दर्शकवृन्द, अन्तर्राष्ट्रिय महिला फुटबल खेल्न थालेको 4 दशकमा नेपाली महिला फुटबल टोलीले लाओससँगको खेलबाटै 100औं खेल पुरा गर्दैछ। महिला एसियन कप छनौट अन्तर्गत समूह एफका खेलहरू आजदेखि उज्बेकिस्तानमा सुरु हुँदैछ। एसियन कप छनौट हुने लक्ष्यसहित उज्बेकिस्तान पुगेको नेपालले नयाँ प्रतिद्वन्द्वी आज लाओससँग खेल्दै नयाँ यात्रा सुरु गर्दैछ। नेपालका लागि यो खेल मात्र नभएर अन्तर्राष्ट्रिय महिला फुटबलमा ऐतिहासिक खेल समेत हुनेछ। अन्तर्राष्ट्रिय महिला फुटबल खेल्न थालेको 4 दशकमा नेपाली महिला टोलीले लाओससँगको खेलबाटै 100औं खेल पुरा गर्दैछ, जुन नेपाली महिला फुटबलमा अर्को कोसे ढुङ्गाको रूपमा रहनेछ। छनौटको पहिलो खेल ऐतिहासिक खेलमा नेपालमा नवनियुक्त मुख्य प्रशिक्षक प्याट्रिक डी वाइडले पनि डेब्यू गर्दैछन्। यो खेलमा नेपाल लाओसलाई हराएर सुखद सुरुवात गर्ने लक्ष्यमा छ। खेल उज्बेकिस्तानको स्टेडियममा नेपाली समयअनुसार साँझ 6:15 बजे सुरु हुँदैछ। नेपालको समूह यचमा उज्बेकिस्तान सबैभन्दा बलियो टोलीको रूपमा रहेको छ। घरेलु टोली भएकाले पनि उसलाई फाइदा पनि छ। उज्बेकिस्तानसँगै नेपाल समूह विजेता बन्ने दावेदार टोलीको रूपमा रहेको छ। नेपाल र उज्बेकिस्तान बीचको खेल अन्तिम खेल भएकाले त्यसअघि नेपाल राम्रो सुरुवात गर्न चाहन्छ। समूहको विजेता मात्र महिला एसियन कपमा पुग्ने भएकाले हरेक खेलको नतिजा महत्त्वपूर्ण हुन्छ। अन्तिममा अङ्क बराबर भएमा गोल अन्तर पनि महत्त्वपूर्ण बन्न सक्छ। मुख्य प्रशिक्षक प्याट्रिक डे वाइडले शनिबार आयोजित प्री म्याचमा नेपाली टोली शारीरिक र मानसिक रूपमा तयार रहेको बताएका छन्। फुटबलमा सबैभन्दा राम्रो पक्ष भनेको उच्च स्तरको अन्तर्राष्ट्रिय खेल खेल्नु नै हो। शारीरिक र मानसिक रूपमा तयार छौँ, हामी हाम्रो तर्फबाट बेस्ट दिनेछौँ, उनले भनेका छन्। यस्तै स्टार फरवार्ड सावित्रा भण्डारी साम्बाले पनि हरेक खेल महत्त्वपूर्ण हुने र पहिलो खेलदेखि नै राम्रो खेल्नुपर्ने बताएकी छिन्। मिडफिल्डर रेणुका नगरकोटीले पनि नयाँ प्रशिक्षकको अन्डरमा ऐतिहासिक खेल खेल्न उत्साहित रहेको बताएकी छिन्। महिला फुटबलमा नेपालले लाओससँग पहिलो पटक खेल्न लागेको हो। पुरुष फुटबलमा नेपाल र लाओस पछिल्लो समयमा भेट भइरहे पनि महिला फुटबलमा भने यसअघि कुनै खेल भएको थिएन। त्यसैले दुवै टिमका लागि नौलो प्रतिद्वन्द्वी हुनेछ। तर पछिल्लो समय नेपाली टोलीले महिला फुटबलमा विभिन्न अन्तर्राष्ट्रिय खेलहरू खेलिरहेको छ। करिब एक महिना अघि नेपालले बलियो टोली थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेलेको थियो। नेपालको तुलनामा लाओसले कम खेल खेलेको छ। लाओसको तुलनामा नेपाली महिला टोलीले धेरै अन्तर्राष्ट्रिय खेल खेल्नुको साथै एक्सपोजर पनि राम्रो पाएका छन्। नेपाली टोलीमा थुप्रै खेलाडीहरू जो विदेशमा पनि व्यावसायिक लिग खेलिरहेका छन्। फिफा वरीयतामा नेपाल लाओसभन्दा 7 स्थान माथि रहेको छ। पछिल्लो वरीयतामा नेपाल 100औं स्थानमा रहँदा लाओस 107औं स्थानमा रहेको छ। दर्शकवृन्द, आजको खेलको स्कोर अनुमान लगाउन पनि नभुल्नुहोला। साथै दर्शकवृन्द, आजको खेलको स्कोर अनुमान लगाउन पनि नभुल्नुहोला। साथै नेपाली महिला फुटबलको ऐतिहासिक 100औं खेलको लागि पनि हाम्रा गोर्खाली चेलीहरूलाई हार्दिक बधाई तथा शुभकामना। साथै हिजोको दिनमा नेपाली महिला फुटबललाई यो स्थानसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण अग्रज फुटबल खेलाडीहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दछौँ। हवस् त आगामी दिनहरूमा पनि सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।